जनताको बलिदानले देशमा पञ्चायती निरङ्कुश व्यवस्था अन्त्य गरी 2047मा बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। त्यो समय बितेको पनि 34 वर्ष भयो। समय बित्दै जाँदा जनता जहाँको त्यहीँ भयो, बरु खाँडी भाँसियो तर जीवनशैली फेरिएन। 34 वर्षमा 30 पटक सरकार फेरियो, नेता र मन्त्रीको घाँस बाँस र कपास नै फेरियो, तर जनता भने एक छाक घाँसको लागि देश छाड्नुपर्ने बाध्यता बन्यो। यही असन्तुष्टिका कारण कैयौँ जनतामा गणतन्त्रभन्दा राजतन्त्र नै ठिक थियो वा हुन्थ्यो कि भन्ने खालको दुविधा पैदा भएको छ। अझै गत फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले अब समय आएको र आफूलाई साथ दिन जनतालाई आह्वान गरेपछि त्यो जमात बढ्दै गएको छ। फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदै गर्दा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न पुगेको भिड देखेर गणतन्त्रवादीहरूको सातो उडेको भान हुन्छ। किनभने त्यसपछि तत्काल नै यहाँ शीर्ष दलहरू र शीर्ष नेतृत्वको छटपटाहट उनीहरूको गतिविधि र उनीहरूको भाषणमा प्रष्ट देखिन्थ्यो। भिड देखेर उचालिएका राजावादीहरू पनि यो व्यवस्था विरुद्ध नै प्रदर्शनको तयारीमा जुटेका छन्। 15 गते राजधानीमै उनीहरू विशाल आन्दोलनको तयारी गरिरहेका छन्। यता गणतन्त्रवादीहरू पनि एकाएक सलबलाउन थालेका छन्। कतै व्यवस्था नै गुम्ने पो हो कि भन्ने डर उनीहरूमा देखिन्छ।
81 साल फागुन 7 गते राजा वीरेन्द्र ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्रले जुन प्रकारको अभिव्यक्ति दिए, अब तपाईँहरू जनताहरूले मलाई साथ दिने बेला भएको छ भन्दा बित्तिकै त्यसले के सन्देश दियो भने राजनीतिक रूपमा पनि परिवर्तनको आवश्यकता छ। त्यहाँ राजा सक्रिय हुँदैछ, म पूर्व राजा सक्रिय हुँदैछ, त्यहाँ जनताको साथ चाहिन्छ। यो राजनीतिक व्यवस्था, अहिलेको गणतान्त्रिक व्यवस्था चाहिँ उपयुक्त भएन भन्ने खालको सङ्केत गर्न खोजियो। त्यसले मूल राजनीतिक दलहरू खास गरी काङ्ग्रेस, एमाले र माओवादीलाई दुईवटा कुराको असर, एउटा व्यवस्थाप्रतिको चिन्ता देखाइदियो बाहिर, अर्को आफू जुन प्रकारले अलोकप्रिय बन्दै गयो जनताबाट, त्यो अलोकप्रियताको बिचमा कतै साँच्चीकै राजाले को सक्रियताले परिवर्तन, राजनीतिक परिवर्तन पनि गुम्ने हो कि भन्ने आशंका पैदा भयो।
यही डरका कारण सत्तामा भएका दलहरू होस् वा प्रतिपक्षमै रहेका दल किन नहुन्, उनीहरू पनि आन्दोलनको तयारीमा छन्। एमाले ओडा ओडामा कार्यक्रम गर्दा समाजवादी मोर्चाले राजावादीले प्रदर्शन गर्ने दिन 15 गते नै प्रदर्शन गर्ने भएका छन्। राजावादीको सक्रियता बढिरहेको बेला नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरू पनि एकै ठाउँ उभिएका छन्। एमाले तारन्तार बैठक डाकिरहेको छ। हरेक नेताले पूर्व राजा ज्ञानेन्द्रलाई चेतावनी दिइरहेका छन्।
अगाडि बढ्नुपर्दछ, पछाडि ब्याक गियर लगाउने होइन। ब्याक गियर भनेको त कहिले कहिले एकछिनका लागि यसो गाडी मोड्न घुम्ती पुगेन भने ब्याक गियर लगाउने हो। हाइवेमा ब्याक गियर लगाइँदैन, डेमोक्रेसी is a highway, यसमा ब्याक गियर लगाइँदैन, यसमा अगाडि बढाइन्छ।
यता प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रमा पनि छटपटाहट देखिन्छ। माओवादी त हुलाकी राजमार्ग केन्द्रित अभियान नै छोडेर राजधानी फर्किन बाध्य भएको थियो। अध्यक्ष प्रचण्डदेखि अन्य नेताहरूले राज संस्थाको विषयमा कडा टिप्पणी गरिरहेका छन्।
पहिलेका राजा महाराजाहरू जसलाई इतिहासको विषय बनाइसकेको छ नेपाली जनताले, नेपालले, नेपालको संविधानले, फेरि अर्को मूर्खता नगरियोस्। त्यसो भयो भने त्यसले निकै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ।
राजावादीको सक्रियताको विषयमा धेरै नखुलेको काङ्ग्रेसले पनि आन्तरिक रूपमा रक्षात्मक बन्न विभिन्न रणनीति तयार गरेको बुझिन्छ। सभापति शेरबहादुर देउबा लगायतका नेताले पूर्व राजा ज्ञानेन्द्रको विषयमा कडा टिप्पणी गर्ने गरेका छन्।
हामीले राजतन्त्रलाई विस्थापित गरेर गणतन्त्र लिएर आएका छौँ र गणतन्त्रको विकल्प गणतन्त्र नै हो, राजतन्त्र होइन। र केही चाहिँ अब अहिले चाहिँ जुन चाहिँ 17 वर्ष गणतन्त्र आएपछि पनि केही काम भएन, गणतन्त्रले चाहिँ खास जनताको चाहिँ अपेक्षाकृत काम गर्न सकेन भन्ने एउटा व्यापक गुनासो छ। त्यो गुनासोलाई चाहिँ करेक्सन गर्नका लागि यी कुराहरू आवाज आएको हो। साँच्चै नै राजतन्त्र यो मुलुकमा आउँदैन, त्यो सम्भव छैन।
यिनीहरूले आज जे जस्तो भाषण गरे पनि अहिलेको समाज भड्किने अवस्थामा आउनु आफै दोषी छन्। नयाँ नेपालको नाममा गणतन्त्र त आयो, तर गणतन्त्र आएको 16 वर्ष बितिसक्दा पनि जनताले अपेक्षा गरे अनुसार आधारभूत आवश्यकता पनि पूरा हुन सकेनन्। अहिले जनताले यसरी आक्रोश पोख्नुको पछाडि नेताहरूको व्यवहार र गैर जिम्मेवारीपन नै मुख्य कारण भएको विश्लेषण हुन थालेको छ।